माघे संक्रान्तिको झिसमिसमै काठमाडौँमा घटेका दुई घटनाले नेपालमा तस्करीको जालो कसरी मौलाएको छ भन्ने प्रश्न पारेको छ। एका बिहानै बालाजुमा 15 किलो अवैध सुन र थानकोटमा झन्डै 4 करोड 70 लाख रुपियाँ बराबरका विदेशी मुद्रा बरामद भएको छ। वर्षौंदेखि भइरहेको सुन र विदेशी मुद्रा तस्करीका कारण नेपाली अर्थतन्त्रले ठूलो क्षति बेहोरिरहेको छ।
घटना नम्बर 1। माघ 1 गते बिहान 1:30 बजे महानगरीय प्रहरी वृत्त बालाजुको टोलीले रसुवागढीतर्फबाट आइरहेको टाटा सुमो गाडीलाई नियन्त्रणमा लियो। गाडीको खानतलासी गर्दा ब्याट्री राख्ने ठाउँमा फल्स बटम बनाएर 1-1 किलो सुनका 15 थान बिस्कुट लुकाएको भेटियो।
कसले ल्यायो, कहाँबाट ल्यायो, कसरी ल्यायो, यसको यो भित्र कुन कुन सञ्जाल छ भन्ने कुरो हामीहरूलाई अनुसन्धान गर्ने समय प्रशस्त हुन्छ। जहाँसम्म लाग्छ हामी सफल पनि हुन्छ।
सुनसहित गाडी चालक भक्तपुर सूर्यविनायकका रविन्द्र भुजेल पक्राउ परे। बरामद सुनको मूल्य 7 करोड 2 लाख रुपैयाँ हुन्छ। विमानस्थलबाट 34 किलो सुन बरामद भएको 2 हप्ता पनि नबित्दै यो घटना सार्वजनिक भएको छ। घटना नम्बर 2। माघ 1 गते बिहान 3:30 बजे ठूलो मात्रामा विदेशी मुद्रा लिएर 3 जना चिनिया नागरिक ठमेलबाट रसुवा जान लागेको सूचना पाएपछि महानगरीय प्रहरी महाशाखाको टोलीले पिछा गर्यो। नागढुङ्गामा गाडी नियन्त्रणमा लिएर जाँच गर्दा सुटकेसमा लुकाएको 2,70,600 अमेरिकी डलर, 1,32,450 युरो, 32,450 अस्ट्रेलियन डलर र 4,650 क्यानेडियन डलर भेटियो। यसको नेपाली रुपैयाँ करिब 4 करोड 71 लाख रुपैयाँ हुन्छ। मुद्रासहित 3 जना चिनिया नागरिक र चालक पक्राउ परेका छन्।
मनी एक्सचेन्जबाट कुनै र केही चाहिँ यो कसिनोबाट पनि गरेको भन्ने चाहिँ खुल्न आएको छ। अब कहाँ कहाँ छ भन्ने कुरा र कहाँ कहाँबाट जम्मा भयो र कुन कुन अपराधबाट यो कुराहरू आएको, मुद्राहरू कलेक्सन भएको भन्ने कुराहरूको अनुसन्धान जारी छ।
यी दुवै घटनाका अभियुक्तलाई प्रहरीले सङ्गठित अपराध ऐन अन्तर्गत मुद्दा चलाउने तयारी गरेको छ। अवैध सुन भित्रिँदा राज्यले प्रति किलो सुनमा 4,20,000 रुपैयाँ राजस्व गुमाउँछ। नेपालको माग धान्न मात्रै दैनिक 30 देखि 35 किलोसम्म अवैध सुन भित्रिनुपर्छ। नेपालबाट भारततिर हुने सुन तस्करीको त लेखाजोखा नै छैन। विदेशी मुद्राको तस्करी पनि उत्तिकै छ, जसका कारण बजारमा डलर अभाव चुलिएको छ। राज्यको ढुकुटीमा डलर सञ्चित कम हुँदा अन्तर्राष्ट्रिय व्यापारमा ठूलो असर पर्छ। सुन र विदेशी मुद्रा तस्करी नरोक्ने हो भने नेपाली अर्थतन्त्र झन्झन धराशायी हुँदै जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विकास जोशीका साथमा सरल गुरुङ, काठमाडौँ।